Hello everyone, good morning. म चाहिँ अहिले यहाँ रुमबाट निस्किसकेँ। म चाहिँ अब एउटा कामबाट हिँडेको। अहिले कति बज्यो? 7 बजे अहिले। मलाई चाहिँ यहाँबाट चाहिँ लगभग 40-45 मिनट लाग्छ यहाँबाट त्यहाँ पुग्नलाई। म चाहिँ रुमबाट मेरो सम्पूर्ण कामहरू सकेर निस्केको। पानी परिरहेछ। पानी परेको बेला त रोड पनि दामी हुन्छ, यो पुरा धुलोसुलो उठ्दैन। बब्बाल भएको छ पानीले गर्दाखेरि। र गाउँतिर पो पानी नपरेर बिजोग छ अरे। मैले ड्याडी मम्मीलाई फोन गरेको थिएँ गाउँमा, पानी परेको छैन अरे, रोपाइँ पनि भइरहेको छैन भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चलिरहेको छ रोडमा। यस्तो दामी फुल छ क्या यहाँनिर। ऊ त्यहाँनिर अगाडि बच्चा बोकेर हिँड्नु भएको थियो। लाइफमा मैले ख्याल गरेको कुरा चाहिँ मम्मी बिरामी हुँदाको क्षण र ड्याडी रोएको क्षण चाहिँ एक्सेप्ट गर्न एकदमै गाह्रो हुँदो रहेछ। किनभने बाबा सानोतिनो दुःखमा कहिले रुँदै रुँदैन क्या। बाबा जब रुन्छ नि एकदमै गाह्रो हुँदो रहेछ। अनि मम्मी बिरामी भएपछि घरको थम्मा नै सकियो। अनि त्यही भएर धेरै गाह्रो हुन्छ मम्मी बिरामी हुँदाको क्षण र बाबा रोएको छ। यहाँ हेलो, यही हो। यिनीहरूले मलाई यहाँ म राति 9-10 बजीतिर जहिले माया गर्छ यिनीहरूले मलाई। भन्छ नि मान्छेहरूले, मान्छेको वफादार साथी भनेको चाहिँ कुकुर हुन्छ अरे क्या, डग। त्यो जस्तो अनेस्ट कोही हुँदैन अरे, अनेस्ट लोयल इभन मान्छे पनि हुँदैन अरे क्या। सधैँ यस्तो हरियाली भएर कस्तो दामी हुन्थ्यो। तर यो पनि लाइफ जस्तै हो यो, लाइक म वेदर मनसुन पनि लाइफ जस्तै हो, कहिले कस्तो कहिले कस्तो, लाइक मेरो भइरहेछ अहिले। म चाहिँ अहिले यहाँ बौद्ध पिपलकोट आइपुगेँ। यहाँ चाहिँ मैले यहाँ पोक्ची साग किनेर ल्याएको छु। यो चाहिँ अहिले हाम्रो किमा नुडल्सको लागि। उता चाहिँ पहिला राम्रो पाउँथ्यो, आजकल नपाउँदो रहेछ। अनि त्यही भएर चाहिँ मैले आज यहीँबाट किनेर किनेको। मान्छेहरू सबजना आफ्नो काममा कुदिरहेछन्। प्रायः चाहिँ यहाँ चाहिँ म त्यो कोरियन ल्याङ्ग्वेजहरू, जापानिज ल्याङ्ग्वेजहरू सिकेर त्यो ट्राभलबाट सिकेर आउने म्याक्सिमम् मान्छेहरू भेटिरहेको हुन्छु। उनीहरू आफ्नै तरिकाले कुरा गर्दै हिँडिरहेको हुन्छ कोरियन भाषा, जापानिज भाषामा। त्यही हो, अब यहाँ नेपालमा केही नभएपछि छोडेर जाने नै हो। यदि सहज तरिकाले अब युरोपको त कुरा छोडिदियो, मान्छेहरू गल्फमा सहज तरिकाले जान पाउँथ्यो, स्यालेरी अलि राम्रो हुन्थ्यो भनेदेखि नेपालमा कोही पनि बस्दैन थियो। ल, 1 घन्टा सफर गर्ने के बाद म चाहिँ हाम्रो म काम गर्ने आउटलेटमा आइपुगेँ। सरले ओपन गरिसक्नु भएछ। फर्स्टमा म एटेन्डेन्स गर्छु, हाम्रो यहाँ डेली एटेन्डेन्स गर्नुपर्छ। This is our attendance register है। आज मन्डे म 7:50मा आइपुगेको छु। मेरो सिग्नेचर। ल, मैले मेरो एटेन्डेन्स पनि गरेँ। म चाहिँ अब किचनतिर लाग्छु सरसफाइ गर्नलाई। अनि यो चाहिँ मेरो ट्रेनिङ गर्ने बार हो। यहाँ म जहिले पनि ट्रेनिङ गरेर हुन्छु। अब तल म गएर ड्रेस चेन्ज गरेर ट्रेनिङ गर्न आउँछु यहाँ। हाम्रो तल। Hello sir, good morning. ल, म चाहिँ अब ड्रेस चेन्ज गरेर खाजा खान्छु। खाजा खाएर बल्ल कामतिर लाग्छु म। ल, म आज पनि किचनमा इन्टर गरिसकेँ। अब चाहिँ म ब्रेड बनाउँछु, मलाई एकदम भोक लाग्यो। अनि अब म बिहानै खाना बनाउँछु, हिजो चाहिँ ढिलो भएको थियो। अझ हाम्रो म्यानेजर सर पनि यति खाना खाएर जानुहुन्छ अरे। हाम्रो म्यानेजर सर चाहिँ उता बुढानीलकण्ठको पार्क भिलेज रिसोर्टमा चाहिँ एफएनबी म्यानेजर हुनुहुन्छ।
अनि म चाहिँ आज यसो यहाँ चेकसेक गरेर खानासाना खाएर जाने रे। म खाना पनि बनाउँछु अनि म आफूलाई खाजा पनि बनाउँछु। अब ब्रेड बनाउँछु म अब। ल, मैले यहाँ खाना पनि बसाइसकेँ। यहाँ मलाई ब्ल्याक टी, अनि मैले चाहिँ यहाँ ब्रेड टोस्टरमा ब्रेड टोस्ट गरेको छु। यसमा अहिले जाम हालेर खाने हो। एकदम भोक लागिरहेको छ मलाई। पहिला माम बल्ल काम। ल, मेरो ब्रेड विथ जाम र ब्ल्याक टी चाहिँ रेडी भइसक्यो। आजको मेरो ब्रेकफास्ट चाहिँ यही हो। Now I'm going to having my breakfast. आज चाहिँ मैले हाम्रो स्टाफ खानाहरू बनाइसकेँ। हाम्रो खाना रेडी भइसक्यो। हिजो चाहिँ 1 बजेसम्म पनि पाकेको थिएन हाम्रो स्टाफ खानेकुरा। अनि आज चाहिँ मैले बेलैमा बनाइसकेँ। सर, हाम्रो म्यानेजर सर चाहिँ खाएर जानुहुन्छ भनेर। अनि आज जस हिजोभन्दा चाँडै खाना खाइन्छ जस्तो छ आज। म चाहिँ यहाँ हाम्रो माथि यहाँ रेस्टुरेन्टमा बसेर त्यहाँ फोन चलाइरहेको थिएँ। अनि हाम्रो मगर्नी बहिनीले चाहिँ अर्डर लिएर दिएको छ मलाई। के के आएछ अर्डर? दुईवटा रोटी, एक करी, स्प्रेड सप्लाई रे, चक्लेट ब्राउन यो माथिबाट दिन्छ, बफ किमा नुडल्स। यो चाहिँ म बनाउन जान्छु। हाम्रो रेस्टुरेन्टको माथिको डाइनिङ चाहिँ यस्तो छ। अनि यहाँको मलाई सबभन्दा खतरा लाग्ने भनेको चाहिँ हाम्रो यहाँ पेन्टिङ, यस्तो दामी पेन्टिङ छ, दामी पेन्टिङ छ। अहिले 12 बज्नु लागिसक्यो। म चाहिँ गएर हाम्रो अर्डर बनाउँछु। ल, किमा नुडल चाहिँ मैले रेडी गरिसकेँ। नर्मली किमा नुडल चाहिँ यसरी सर्भ गर्दैन, माथिबाट सबै हालेर त्यो उहरू चाहिँ तल हाल्छ नमोलिकन। यो चाहिँ उनीहरूको अर्डर अनुसार मोलेर हालिदिएको मैले। म चाहिँ यहाँनिर तरकारीको लागि एक करीको लागि रेडी गर्दैछु। सर हुनुहुन्न, अहिले चाहिँ म एक्लै छु, त्यही भएर म बनाउँदैछु। ल, फाइनल्ली हाम्रो अन्डा करी र हाम्रो टु पिस ब्रेड पनि रेडी भयो। सर्भ गरेर भाइ लगेर जाऊ, भाइले चाहिँ लाँदैछ। मगरी फेरि अर्डर आयो। ल, अहिले चाहिँ अलरेडी 12:30 भइसक्यो। मलाई चाहिँ भोक लाग्यो। अब चाहिँ म बिहानै खाना बनाए पनि अब यताउता गर्दा भ्याउँदै भएन। अब त खाना खान्छु। हाम्रो तरकारी भयो। यो चाहिँ हामीले गाउँबाट ल्याएको स्पेसल अचार हो। यो चाहिँ आँपको अचार हो। घरमा रुममा लिएर आएर छन् मैले। म बिहान बेलुका भात यहीँ खान्छु, त्यही भएर मैले बट्टै टिपेर लिएर आएको। अब म भात खान्छु अब। ल, हाम्रो भात टेबलमा आइसकेको छ। यो चाहिँ हाम्रो सविन लिम्बु। लास्टमा मैले सर्ट भिडियोमा बनाएको बाँसुरी बजाउने भाइ चाहिँ यो भाइ नै हो। यसले खतरा बाँसुरी बजाउँछ। अब हामी भात खान्छौँ। ल, हाम्रो चाहिँ फ्रोजन मोमो सकेको थियो, त्यही भएर चाहिँ हामीले यो मोमो बनाउनु लागि हामीले यहाँनिर हाम्रो यहाँ चिकनको किमा रेडी छ, हाम्रो यहाँ बफको किमा रेडी छ, अनि यो चाहिँ हाम्रो प्याज भयो। सब रेडी गरेछौँ। यहाँ हाम्रो डो रेडी छ। अनि अहिले चाहिँ हामी अब चिया ब्रेक हुन्छ हाम्रो, चिया खान्छौँ। चिया खाइसकेपछि हामी मोमो बनाउन थाल्छौँ। हामीले चाहिँ अब मोमो बनाउनलाई चाहिँ हामीले सबै रेडी गरिसक्यौँ। अब हामी चाहिँ मोमो रोल गर्दैछौँ। हाम्रो बफ मोमो र हाम्रो चिकन मोमो हुन्छ। हाम्रो यहाँ यसको किमा पनि रेडी भइसक्यो हाम्रो। अब हामी बनाउँछौँ। हाम्रो फाइनल्ली हाम्रो मोमो बनाउने काम सुरु भयो। यहाँ चाहिँ लास्टै लामखुट्टे लागेर हामीले चाहिँ यहाँनिर यो अन्डाको कार्टुन बालेको, अन्डाको कार्टुन होइन क्रेट बालेको। अब हामी यहाँ मोमो बनाउनु सुरु गऱ्यौँ। हाम्रो जुत्ता सर, मैले हिजोको भिडियोमा भनेको छु, हिजो एउटा एक्जिक्युटिभ सेफ, उहाँसँग धेरै नलेज छ अबाउट किचन है। उहाँ अब काउन्टलेस नै डिसेसहरू बनाउन सक्नुहुन्छ। उहाँ चाहिँ धेरै पहिलादेखि नै गरिरहनु भएको अरे एज अ सेफ काम चाहिँ। अनि अहिले हामी फर्स्ट चिकन मोमो बनाउँछौँ। हिजो कम्ता दुःख दिएन त है, राम्रो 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 छ। भाटभटेनीमा लिएर बेच्नु पऱ्यो। अब हामी चाहिँ यहाँ बनाउँछौँ। अब म यहाँ बेल्न सुरु गर्छु यो। ल, अलरेडी अहिले 6:30 भइसक्यो। हाम्रो दिउँसो ठिक ठिकै आएको थियो त्यस्तो अर्डर, तर अहिले चाहिँ हेभी अर्डर आएको छ हाम्रो। अघि हामीले यहाँ मोमो र बर्गर पठाइसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो फ्रापेहरू आएको छ, 3टा फ्रापे। अनि अरू अर्डरहरू पनि आउँदैछ। अनि हाम्रो अघि बनाएको मोमो चाहिँ हामीले यति बनाइसक्यौँ। त्यो सर मोमो बेच्दै हुनुहुन्छ। अब फेरि हाम्रो मोमो फेरि रिज्युम हुन्छ हाम्रो मोमोको काम। फाइनल्ली हाम्रो फ्रापे बनेर रेडी भइसक्यो। यो कुन फ्रापे हाम्रो?
यो चोकोमिन्ट फ्रापे।
चोकोमिन्ट फ्रापे। लुक्स यस्तो बबाल छ। अब यहाँ जाँदैछ, मगर्नी लिन आएको छ। ल, हामीले चाहिँ अहिले चिकन मात्र बनायौँ। अब हाम्रो बफ चाहिँ अब अलिक बनाउन टाइम लाग्ने भयो। चिकन चाहिँ हामीले बनाएर यति बनाइसक्यौँ। अब हाम्रो रात पनि परिसक्यो। अब हामी
म त 27वटा
स्टाफ खानेकुराहरू बनाउँछौँ हामी अब।
27वटा प्लेट हुन्छ भने त नहुने रहेछ।
ल, किचनको अवस्था चाहिँ हाम्रो यस्तो छ अहिले। अलरेडी 7:30 भइसक्यो। अनि अहिले चाहिँ हाम्रो अर्डर आएको छ। हाम्रो अर्डर चाहिँ बफ थेन्डुक दुईवटा आएको छ, कर्नडग एउटा र आइसक्रिम रे। को लागि चाहिँ हाम्रो यहाँ चाहिँ र इन्ग्रिडियन्ट्सहरू रेडी हुँदैछ। अनि हाम्रो चाहिँ आज किमा नुडल्स खाने कुरा छ हाम्रो। सर बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ ताप्लेजुङको लिम्बू हुनुहुन्छ उहाँ चाहिँ। अब हाम्रो यो अर्डर बनाइसकेपछि चाहिँ हामी चाहिँ हाम्रो स्टाफ खानेकुरा बनाउँछौँ किमा नुडल्स। ल, हाम्रो थेन्डुको अर्डर पनि पाकिसक्यो। दुईवटा अर्डर आएको थियो, दुईवटा पाकिसक्यो। अनि मलाई चाहिँ यो गीत यति मन पर्यो, यति मन पर्यो, खै अब किन है थाहा भएन। अब चाहिँ हाम्रो यो पछि हाम्रो अब के पाक्छ हाम्रो? ए, कर्नडग पनि छ हाम्रो। अनि हाम्रो स्टाफ खानेकुरा छ आज। रात पनि पर्यो, अब हाम्रो स्टाफ खानेकुरा बनाउनु छ। त्यसपछि यहाँ सरसफाइ गरेर 8 बजे हाम्रो क्लोज हुन्छ। अलरेडी 8 बज्न लागेछ, 7:45 भइसकेछ। अब हामी चाहिँ 15-16 मिनटमा डाङडुङ पारेर चाहिँ हामी यहाँबाट चाहिँ अफ हुन्छौँ। ल, हाम्रो स्टाफ खाना पनि पाइसक्यो यहाँ किमा नुडल्स। म चाहिँ अघि काचा कुचो खाएर म चाहिँ अगाइसकेँ, म चाहिँ केही खान्न। अनि म चाहिँ यहाँ किचन सफा गर्दैछु। टक्क किचन सफा गर्ने हो। किचन सफा गरिसकेर अब यहाँबाट मलाई जान अलिक टाइम लाग्छ। अनि त्यसपछि म ड्रेसहरू चेन्ज गरेर अनि यहाँबाट चाहिँ लाग्छु। हामीले चाहिँ अस्ति फ्रेन्च फ्राई बनाएर हामीले डिप फ्रिजमा चाहिँ फ्रोजन गरिराखेको थियौँ। अहिले चाहिँ हामी स्टोर गर्न लागेको। अब यो पुरा जस्तो अब होलो चाहिँ टक्क तेलमा हल्का फ्राई गरेर मात्रै सर्भ गर्ने हो। अनि यहाँ चाहिँ आफ्नै ब्लग चलिरहेछ हाम्रो। हाम्रो आफ्नै ब्लग हेर्दैछौँ हामी। हाम्रो स्टोर हुँदैछ अब हाम्रो पोट्याटो। अब आज चाहिँ हाम्रो अलमोस्ट सबै कामहरू सकिसक्यो, थन्को बन्को गर्ने काम सब सकिसक्यो। अब चाहिँ म यहाँबाट चाहिँ हिँड्न लागेको म अब। ल, फाइनल्ली मेरो सबै किचनको कामहरू सबै सकिसक्यो। अब म चाहिँ रुम हिँडेको। मैले अघि नै भनिसकेँ, यहाँबाट मेरो चाहिँ मोर देन 40 मिनट्स लाग्छ यहाँबाट। अब यहाँ चाहिँ म बौद्ध हुँदै जान्छु। तिमीहरू जाने होइन? Bye bye, good night, see you tomorrow morning. Rinki, त भित्र जा। त्यो चाहिँ हाम्रो यहाँको रिन्की। हिजो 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 हिजो। मैले रिन्कीलाई पनि भित्र पठाएँ। ल, म चाहिँ अब यहाँ रोडमा निस्किसकेँ। यहाँबाट म हिँड्दै हिँड्दै जान्छु। यहाँको रोडको भ्युजहरू देख्न सक्नुहुन्छ तपाईँहरू। उहाँहरू चाहिँ यस्तो सुतिरहनु भएको छ, होमलेस। सायद के गर्नु अब, मसँग दिन सक्ने हैसियत भएको भए त म दिन्थेँ, तर अहिले आफैलाई गाह्रो छ नि त। यहाँबाट हिँड्ने टक्क मबाट, मभन्दा मेरो छाया अघि अघि हिँडिरहेको छ यहाँ। मेरो छाया, साला जीवनमा यो छाया र म मात्र भयो साथ दिने। अहिले चाहिँ अलरेडी 9 बजिसक्यो। म चाहिँ यहाँ बौद्ध गेट अगाडि छु। त्यस बेलुकाको टाइममा यसरी हिँड्नु चाहिँ लास्टै मजा हुन्छ। चिसो हावा, काम सकेर आउँदाखेरि दामी हुन्छ। ल, यहाँ टक्क म बौद्धको अगाडि छु अहिले। मनदेखि ढोकिदिएँ मैले। म चाहिँ अहिले यहाँ पुल आइपुगेको छु। यो चाहिँ म हिँडिरहने बाटो मध्येको सबैभन्दा मेरो बेस्ट ठाउँ चाहिँ यो हो। यस्तो आनन्द लाग्छ यहाँनिर आउँदाखेरि। बागमती बगिरहेछ, अझ सानो भएछ अहिले चाहिँ। आज पानी परेन, त्यही भएर। जिन्दगी यो खोला जस्तै हो, कहिले बग्छ कहिले सुक्छ, त्यही हो। त्यही भएर नि होला मलाई चाहिँ यो खोला एकदम मनपर्छ, दामी लाग्छ, आफ्नै तरिकाले बगिरहन्छ। तर हुन्छ नि आनन्द आउँछ क्या यो पुलमा हिँड्दाखेरि चाहिँ। अब यो टाइममा चाहिँ, अरू टाइममा होइन, किनभने कोही हुँदैन नि त, म मात्रै हुन्छु प्रायः जसो यो ठाउँमा चाहिँ, पुलमा चाहिँ आनन्द लाग्छ। यहाँ चाहिँ दामी लाग्छ यो पुल, बत्ती बलिरहेछ, कस्तो मजा लाग्छ, आनन्द आउँछ यो ठाउँमा चाहिँ। 9:30 भइसक्यो, अब म यहाँ 10 मिनटमा पुग्छु यहाँबाट चाहिँ रुममा। ल, फाइनल्ली म चाहिँ घर आइपुगेँ। घर होइन, रुम, कोठा आइपुगेँ म चाहिँ। अब म यहाँ फोन गर्छु, फोन गरेर गेट खोल्न चाहिँ म बोलाउँछु। यहीँ हो म बस्ने चाहिँ।
हाम्रो भाडाकै भयो दरबार हो यो चाहिँ। म यहाँ चाहिँ अब फोन गरेर बोलाउँछु है त। ल, म चाहिँ रुममा पुगेँ। ट्यान। मेरो रुम यही हो। ल, म रुममा आइपुगेँ। पहिला पानी खाउँ। लास्टै तिर्खा लागेछ, पानी खानु पर्यो। यो तेल चाहिँ मैले लाइक धेरै उभिँदाखेरि, म ट्रेनिङ पनि गरेर हुन्छु, ट्रेनिङ गर्दा चाहिँ ज्यानहरूमा लाउनु भनेर गरेर तेल पनि सकिसकेको छ। ल गाइज, म फाइनली रुम आइपुगिसकेँ। म चाहिँ अब सुत्छु। मेरो ब्लग चाहिँ म यहाँ एन्ड गर्छु। बाँकी अर्को भिडियोमा भेटौँला है त। Bye, good night.